नमस्कार साथीहरू, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आजको यस भिडियोमा हामीले आफ्नो एक्सपायर भएको मेरो सेयर अकाउन्ट या डिम्याट अकाउन्टलाई हामीले कसरी अनलाइनबाट रिन्यू गर्न सक्छौँ भन्ने बारेमा आज हामी सिक्न जाँदैछौँ। सो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै भिडियो मन परेमा कृपया भिडियोलाई लाइक गरिदिनु होला। अब यो रिन्यू गर्नको लागि तपाईले मेरो सेयर एपबाट गर्न सक्नुहुन्न। सो तपाईले आफ्नो मोबाइल, कम्प्युटर, ल्यापटपमा गुगल ओपन गर्नुहोला अनि तपाईले गुगल सर्चमा गएर यो meroshare.cdsc.com.np लेखेर तपाई सर्च गर्नुहोला अनि तपाई यो मेरो सेयर अकाउन्टको लगइन पेजमा आउनुहुन्छ। यहाँ आइसकेपछि अब तपाईले आफ्नो डिपी, युजर नेम र मेरो सेयरको लगइन पासवर्ड लेखेर यहाँ लगइन गर्नुहोला। लगइन गरिसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ यसरी एउटा पपअप आउँछ कि तपाईको मेरो सेयर अकाउन्ट एक्सपायर भइसकेको छ, रिन्यू गर्नुहोस् अनलाइन पेमेन्ट गरेर या डिपीमा भिजिट गरेर। सो अब यसलाई रिन्यू गर्नको लागि तपाईले यहाँ तल रहेको यो प्रोसिडमा क्लिक गर्नुहोला। प्रोसिडमा क्लिक गरेपछि अब तपाईलाई यहाँ पेमेन्ट गर्ने प्लेटफर्म चुज गर्न भन्छ। यहाँ थुप्रै अप्सनहरू रहेका छन्। सो तपाई केबाट यो रिन्यूको पैसा तिर्न चाहनुहुन्छ त्यो तपाईले यहाँ चुज गर्न सक्नुहुन्छ। फर इक्जाम्पल मैले यो खल्ती वालेटबाट यो रिन्यूको पैसा तिर्छु। सो मैले यहाँ खल्तीमा क्लिक गरेँ। त्यसपछि एउटा यस्तो इन्टरफेस खुल्छ। अब तपाईलाई यहाँ अब कुन अकाउन्ट रिन्यू गर्ने हो, मेरो सेयर अकाउन्ट र डिम्याट अकाउन्ट दुवै रिन्यू गर्ने हो कि मेरो सेयर अकाउन्ट मात्रै रिन्यू गर्ने हो कि डिम्याट अकाउन्ट मात्रै रिन्यू गर्ने हो कि, त्यो यहाँ तपाईले चुज गर्नुपर्ने हुन्छ। मैले मेरो सेयर अकाउन्ट र डिम्याट अकाउन्ट दुवै रिन्यू गर्न जाँदैछु, किनभने मेरो दुवै अकाउन्टको डेट एक्सपायर भइसकेको छ। तपाईले यहाँ साइडमा हेर्न सक्नुहुन्छ एक्सपायरी डेट। मैले यहाँ आफ्नो मेरो सेयर अकाउन्ट र डिम्याट अकाउन्ट दुवै रिन्यू गर्न जाँदैछु। सो मलाई यहाँ अब कति इयरको लागि, कति वर्षको लागि रिन्यू गर्न चाहनुहुन्छ मेरो सेयर अकाउन्ट र डिम्याट अकाउन्ट भनेर यहाँ सोधेको छ। तपाईले यो डिम्याट अकाउन्ट म्याक्सिमम 20 वर्षसम्मको लागि रिन्यू गर्न सक्नुहुन्छ। एक वर्षको रिन्यू चार्ज रहेको छ 100 रुपियाँ। सो 20 वर्षको 2000 हुन जान्छ। त्यसै गरी तपाईले मेरो सेयर अकाउन्टलाई म्याक्सिमम 10 वर्षसम्मको लागि रिन्यू गर्न सक्नुहुन्छ र एक वर्षको रिन्युअल चार्ज 50 रुपियाँ रहेको छ। सो 10 वर्षको 500 हुन जान्छ। सो तपाई अब कति वर्षको लागि गर्न चाहनुहुन्छ त्यो अनुसार तपाईले यहाँ चुज गर्नुहोला। मैले एक एक वर्षको लागि रिन्यू गर्छु। सो मैले यहाँ मेरो सेयर अकाउन्ट र डिम्याट अकाउन्ट दुवैलाई 1 1 इयर मैले यहाँ सेलेक्ट गरेँ। त्यसपछि तपाईले यहाँ तल यो पेमेन्ट डिटेल हेर्न सक्नुहुन्छ। मेरो सेयरको 1 इयरको चार्ज 50 रुपियाँ रहेको छ। त्यसै गरी डिम्याट अकाउन्टको 1 इयरको चार्ज यो 100 रहेको छ। सो टोटल 150 रहेको छ। सो अब हामीले यो पेमेन्ट गर्नको लागि तपाईले यहाँ तल रहेको यो प्रोसिडमा क्लिक गर्नुहोला। त्यसपछि मलाई यो पेमेन्ट गर्नको लागि खल्तीको पेजमा रिडाइरेक्ट गर्छ। यदि तपाई ई सेवा चुज गर्नुभएको थियो भने ई सेवाको पेजमा रिडाइरेक्ट गर्छ। यदि कनेक्ट आइपिएस चुज गर्नुभएको थियो भने कनेक्ट आइपिएसको लगइन पेजमा तपाईलाई रिडाइरेक्ट गर्छ पेमेन्ट गर्नको लागि। सो कुन पेमेन्ट पार्टनर तपाईले चुज गर्नुभयो त्यही पेजमा तपाईलाई रिडाइरेक्ट गर्छ पेमेन्ट गर्नको लागि। सो अब यो पेमेन्ट गर्नको लागि मैले यहाँ खल्तीमा लगइन गर्नुपर्ने हुन्छ। सो मैले यहाँ आफ्नो खल्तीको मोबाइल नम्बर र खल्तीको पासवर्ड या एमपिन लेखेर मैले यहाँ लगइन गरेँ। त्यसपछि यो पेमेन्टलाई कम्प्लिट गर्नको लागि खल्तीबाट ओटिपी कोड मेरो मोबाइल फोनमा आएको छ, त्यो मैले यहाँ लेख्नुपर्ने हुन्छ। सो मैले त्यो ओटिपी यहाँ लेखेँ। ओटिपी लेखेपछि तपाईले यो पेमेन्टलाई सक्सेसफुल गर्नको लागि तपाईले यहाँ तल रहेको यो पे रुपिज 155 मा तपाईले क्लिक गर्नुहोला। यहाँ 5 रुपियाँ सर्भिस चार्ज लिएको छ खल्तीले। सो टोटलमा 155 रुपिज मेरो खल्ती वालेटबाट डिडक्ट हुन्छ। सो मैले यसमा क्लिक गरेँ। त्यसपछि तपाईको पेमेन्ट सक्सेसफुल भइसकेपछि यो पेमेन्ट सक्सेसफुलको पेज आउँछ। अब तपाईले यहाँ तल हेर्न सक्नुहुन्छ यो मेरो सेयर एक्सपायरी डेट र डिम्याट अकाउन्टको एक्सपायरी डेट यहाँ रिन्यू भइसकेको छ।
एक वर्षको लागि। मैले एक वर्षको लागि रिन्यू गरेको थिएँ। सो यहाँ रिन्यू भइसकेको छ। अब यदि तपाईले यो पेमेन्टको पिडिएफलाई डाउनलोड गर्न चाहनुहुन्छ भने तपाईले यहाँ तल रहेको यो डाउनलोड पिडिएफमा क्लिक गर्न सक्नुहुन्छ प्रुफको लागि। सो मैले यहाँ डाउनलोड गरेँ। त्यसपछि तपाईले यहाँ यो गो टु होम पेजमा क्लिक गर्नुहोला अनि तपाईले अब आफ्नो मेरो सेयर अकाउन्टमा लगइन गर्न सक्नुहुन्छ। अब तपाईको मेरो सेयर अकाउन्टमा तपाईले जति वर्षको लागि आफ्नो मेरो सेयर अकाउन्ट र डिम्याट अकाउन्टलाई रिन्यू गर्नुभयो त्यो डेट अपडेट भएको छ कि छैन त्यो चेक गर्नको लागि तपाईले यहाँ माथि रहेको यो मेरो सेयर प्रोफाइलमा क्लिक गर्नुहोला अनि तपाईले यहाँ तल यो अकाउन्ट इन्फर्मेसनमा हेर्न सक्नुहुन्छ मेरो सेयरको एक्सपायरी डेट र डिम्याट अकाउन्टको एक्सपायरी डेट यहाँ अपडेट भएको छ कि छैन। मेरोमा अपडेट भइसकेको छ। सो यसरी तपाईले आफ्नो एक्सपायर भएको मेरो सेयर अकाउन्ट र डिम्याट अकाउन्टलाई अनलाइनबाट आफैले रिन्यू गर्न सक्नुहुन्छ। ल साथीहरू, आजको भिडियोमा यति नै। अझ यस्ता नयाँ नयाँ जानकारीमूलक भिडियोजहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। Thank you for watching. See you next video.